Hey everyone, Pankaj here. Let's get started.
हिमाल छिर्दै थियो। अनि यो बत्ती दिँदै सक्न आँटेको पो रहेछ यो त अब फुलेर।
अलिक बढाउनु पर्ने नि।
तर त्यसको पेपरै हुँदैन। देख्यौ, रोपेको हुन्छ नि, लोकल नेम पैँयु
तल।
जाँदैछ भने तिम्रो नानीलाई दबाई पुऱ्याउन आएको।
हुन्छ भनेर नि फर्किँदा क्या
त्यहाँ त हजुर,
अलिकति छिटो फर्कौँ न।
त्यहाँ भएको जस्तो लागेन नि त मलाई, किनकि उयो कलेजहरू
केही काम नगरी पर्खिरहेको होला हो। बिचराहरू कति घरको काम हुन्छ, कति बेला आउँछ हौ
पहिला
बोलाएर
नाना।
यो चाहिँ हो फुल बजार।
त्यहाँ जान्छ होला एउटा गाडी, यहीँ त खोइ होला।
फुल बजार।
कैँचाले चाहिँ उकालो जाँदो रहेछ भाइ।
पैँचालिस उकालो उताबाट नि अन्त रमित हेरेर यही खेल्नु दिएर ऊ त्यो चाहिँ सोमहरू।
रिमिकबाट कहाँ नाना भन्ज्याङ?
हजुर
तिमी सुत न।
हजुर,
म त अर्कै जग्गा जाने भनेर।
आमाले गर्दा मात्रै आज यता आएको नि त।
यस्तो छ नि, आफ्नै मेरो माछा पालन, मौरी पालन, एभोकाडो बगान, गाई पालन आफ्नोमा छ नि।
साह्रो मन पर्यो, साह्रो मन पर्यो मलाई।
माछा पालन छ मेरो, माछा पालन छ। अब अहिले गाई पालन छ, काम जस्तै के छ नि।
तपाईँ जानु न, म ल्याउँछु
ल आउनुहोस्। गाडी हो यो मैले नै खनेको रोड
आफै।
आफै।
ए मतलब
ल।
यो
यति भन्नु के गर्नु, मन त यति नै मनपर्छ त।
चाहिँ यति छ भने ठिकै छ नि त।
लदमातिर पनि छ,
त्यो त्यताबाट हेर्दै जानु पाउँछ।
पाउँछ ल त मामु? हो हजुर
त्यता पनि जानुहुने, रनिङ गरेर माथिबाट जानुहुने।
हजुर,
हजुर, त्यताबाट जानु भनेको घुम्दै घुम्दै
ए
एभोकाडो।
यहाँ होइन,
माथि डेली गाडी त आउँदैन नि मामु यहाँबाट।
यो अर्को जात हो।
ए दुधहरू चाहिँ पठाइदिनु सक्नुहुँदैन होला है?
अब यहाँ छिटै हिट रोटी भन्छ, यस्तो हुन्छ।
है। दिएको त नानी।
ल यो बाँडिदिन्छ हामीले
हुन्छ।
माथि लगेर बाँड्नु।
त्यही हो।
हामी आज बिजनबारी हाम्रो मामाकोमा आएको, एकदमै दामी।
कति वर्ष बाद आउनुभएको होइन?
अब खै कति यो कुरै फर्स्ट टाइम हो म त, फर्स्ट टाइम
धेरै वर्षमा भेटघाट भयो।
ए अँ।
हो, खुसी लाग्यो। माछाहरू पनि पाउँदो रहेछ।
पाकेको माथि छ।
है।
हिजो बेलुका फोन दिन्छु ल।
डल्ले त खान डल्लेमा चाहिन्छ होला नि।
डल्ले दिनु नि हो।
मिठो भएछ त।
काम त त्यत्तिकै हुन्छ र पनि बस्तु भएको ठाउँमा कति काम बित्छ हो।
भित्र सिधाइदिउँ न।
99% चाहिँ ब्लकेज भएको कलकत्ता लगेर अपरेसन गर्नुभएको नि त, खुट्टाको नसा चाहिँ
आमा कहाँ आइराख्नु भएको छ आमाहरूले?
हामी आज कहाँ रे
मरेको मान्छे मैले लगेर
लोवर समालबुङ, लोवर समालबुङ बिजनबारीमा पो छौँ
समलगुङ, लोवर समलगुङ बिजनबारीमा छौँ।
बिजनमा भाइको घरमा पो छौँ।
मेरो कान्छा भाइकोमा आएर खाना खायौँ मजाले, कुखुराको मासु भात खाएर नानीहरूसँग आएर एकदम आराम गरिरहेको छौँ हो।
जुत्ता लाउनु त हुन्थेन, खाली हो। अन्त
हजुर।
वर्षमा हामी भेट भएको, आज हामी एकदम खुसी लाग्यो।
हजुर।
50 वर्ष जस्तो भयो होला।
पहिला भेट्नु भएको आमा? पहिला भेट्नु भएको?
पहिला त भेटेको बहुत वर्ष भयो।
सिङताम कमानमा भेट्यो,
छटाई कति भयो?
सिङताम कमानमा भेट्यो भने फेरि मैला भेना मऱ्यो नि, त्यति बेला भेटेको थियौँ नि।
होइन, कति वर्ष बिमला बाउ खसेको?
बिमबाबु खसेको झन्डै 19 वर्ष हुन्छ।
अन्त त्यत्रो वर्षमा भेट भएको,
आमामा, 19
19 वर्ष।
19 वर्ष जस्तोमा भेट भएर आज एकदम हामी खुसी छौँ।
वर्ष।
भाइ बुहारी भेटेर, घर हेरेर हो, एकदम रमाइलो ठाउँमा रहेछ, बसौँ बसौँ लाग्दो रहेछ, तर राख्दैन अरे।
पर्छ नि अलिकति तिनीहरूलाई अफिस राखेको आएन भने सबै आइपुगेर फोन
कहाँ हो बाजेले राख्छु भनेर छ त। यता हाम्रो आमा बस्दिनँ भन्छ त उयो त।
होइन, बसौँ बसौँ आज।
बस्नु नि त, अर्को महिना आउँछ ल्याउनु।
हप्ताभरि बिमारी हुन्छु।
यता हाम्रो बोजू र आमा।
खुसी छौँ।
आज हामी पुरा खुसी छौँ। हाम्रो आफ्नो मान्छे भेट्दा खुसी लागिरहेछ।
बिजनबारी लोहोर समारोहमा आएको छ नि आज त।
बिजनबारी लोहोर
अब के पठाइदिनु र? एभोकाडो पठाइदिनु पर्यो।
हाम्रो बाजेले त एभोकाडो दिनुहुँदैछ।
एभोकाडोहरू ठुल्ठुलो हो। यो किसिम, यो अझै मिठो खालको हो, यो टर्किने खालको हो।
बाजेकोबाट। हजुर हुन्छ हुन्छ, thank you बाजे।
ठुलो बिल्डिङ छ एकदम स्कुलमा। दार्जिलिङ साह्रै ठुलो छैन छ नि ऊ। हेर त बजार सकिहालेको छ बतासेसम्म। हेर मौरी।
अब त्यो
केराको पात खान्छ पुरा है।
अझै यो दुईवटा आएको छैन। यसमा पनि छ पानी।
केराको पात, खर्चेको पात खान्छ। कति गहिरो छ कुनि।
चलिए चलिए। के आमा?
हो अर्कै खालको अम्बौ। लु पाकेछ नि, एउटा खानुपर्छ। अम्बौ पाकेछ।
आयो चाहिन्छ।
कोही हामी देखेकै थियौँ यस्तो।
आयो।
छोराको लागि एउटा लाने भेडा त।
भेडा।
कतिवटा छ? चारवटा।
चारवटा छ अहिले, फेरि ब्याउनेवाला छ।
बिचरा भने काटेर भाँडामा पकाउने छैन बिचरा।
मान्छे।
मान्छे।
केरा हेर न।
गौरी हो, त्यो सुन्दरी हो, त्यो चाहिँ माली हो।
सुनसुङमा ज्ञान यसरी केरामा उफ्रिँदाखेरि क्या त त्यहाँको नानी बजारबाट एउटा बाँदर जस्तो आएको छ भनेर।
आमा गौरी गौरी।
गौरी। त्यो सुन्दरी।
गौरी सुन्दरी माइली माली।
आमामामा, अन्त
गौरी सुन्दरी माली माली।
गौरी सुन्दरी बजार देखेको। कहाँ चाहिँ आइपुग्यौँ अन्त है?
त्यही हो है।
तेरीको।
है तेरीको।
कहाँबाट कहाँ आइपुग्यौँ अन्त?
बिजनबारी अघि हामी आएको ऊ डिग्री कलेज नयाँ त्यही हो। यतापट्टिको अलिक तल गएर हेर्नु, अहिले बिचमा नहेर्नु। बजारहरू पनि क्लिक गर्दैछु। Welcome to my channel, सब्सक्राइबमा पनि के भन्दा है।
स्ट्याम्पर देख्दैछु हेर्नु न।
त्यही अघि हेर्नु, त्यही त।
जापानिज स्ट्याम्पर
सेतो यस्तो चुच्चो भएको आउँदैछ।
खै आमा के भएको मान्छे?
अहिले यो डिग्री कलेज त्यहाँ छ अरे, त्यसलाई पनि डिग्री कलेजै भन्छ।
आमा कहाँ गयो?
यो पनि माछाको
न त्यो उयसमा उयो हालेको। ल खै दुईजना भिडियो।
यस्तो दोहोऱ्याउनु पर्छ हेर्नु नि। खुट्टाहरू बान्टाङ र बुन्टङ भएर केही छैन। यो भर्खर एक वर्ष पुगेर हिँडेको जस्तो, भर्खर एक वर्ष पुगेर हिँडेर दोहोऱ्याउँदैछ, के गर्नु है?
त्यही भन्दा ल्याउनु।
बान्टाङ र बुन्टुङ हुन्छ खुट्टा। अगाडि अगाडि एकजना, पछि पछि एकजना।
ल आउनु।
ल अब चाहिँ हिँड्छु त।
यताबाट आउनु त, यताबाट ल्याऊ। चोखे चाहिँ गाडिन्छ कि
यस्तो भइसक्यो नि त। केरलाबाट आउँदा यस्तै भएको थिएँ म, हिँड्नु नजान्ने
है। तपाईँको त डक्टर देखाउनु पर्छ एकपल्ट। त्यो फोटो खिच्दैन मम्मीको, त्यहाँ तिम्रोबाट खिच्दैन कि यहाँबाट खिच्दिनु? रेडी छ।
फोटो मात्रै हो।
लु बोल्नु अब, लु अब बोल्नु।
हेर सावित्री फुलहरू।
ए अब नबोल्ने नबोल्ने।
ल ल अस्ति नेपालमा क्या अन्त यस्तोले त बुढी
ए अन्त
यी यस्तो हलो हुन्छ नि, यसले जोत्छ नि,
मरेको।
ठिक पारेछ, ठिक पारेछ।
यस्तोले जोत्छ नि यो हलो, यो मिसिनले चाहिँ यसले डल्ला फोर्ने खान्छ, मान्छेले खान्छ, दबाईको हुन्छ हेर्नु खान्छ।
अँ यो चाहिँ दाइले मको छुनु हुँदैन।
त्यो झन् छुनु भएन नि यो चाहिँ। हो गाईको डरले पो।
बोटमै पाकेको केरा निकालिदिन्छु ल। ओह माथि भयो भयो, यता आउनुहोस्, यता बस्नु, यता आउनुहोस्, यता बस्नु, त्यही बस्नु नि। अहिले पो आएछु त्यो मान्छे।
चोके लाग्छ, चोके गाडिन्छ नि।
भाइले
यस्तो नखिच्नु नि, चोके चोके गाडिन्छ यो।
भाइले यहाँ घाँस बस्छ नि, हामी उचाल्छौँ घाममा।
यहाँ बस्छु एकछिन ल।
त्यो जुत्ता देऊ न, पम्पिन्छु।
होइन भुइँ बसेको उचाल्छौँ। हिँड्यो पो है आमामा। लु हाम्रो बहिनी हिँड्यो यतिको त। लु आज खुसीले पनि हिँड्यो।
यसरी दुख्छ, पड्केला जस्तो हुन्छ।
सुन्नु अलिक दल दिनु पहिला राजस्थान हो त, हल्का अलिकति थिचिदिनु, हल्का अलिकति थिचिदिनु,
होइन फेरि डल्नु डर लाग्छ नि त। यो चाहिँ गर्नुपर्छ। यसले टाइट पो भयो होला है।
होइन,
अलिकति थिचिदिनु। उयो राजस्थानमा पनि यस्तै गर्दै हिँडेको बिचरा त्यो राजस्थानी उसले है मालिस गर्दा यसरी हिँडेको ड्राइभरहरू छ नि, यति बिघ्न यसरी तोरी सुटाउँछ नि आमाले त मलाई।
र त बिचरा यो बिचरा होइन, घरमा चाहिँ यस्तो हुँदैन नि त। अब हिँडेर पो त यस्तो भएको, यत्रो हिँडेन है, घरमा चाहिँ यस्तो कहाँ हुन्छ त हौ।
यसलाई जोगाउनु पर्छ यो न।
त्यही भनेर चाहिँ रातभरि ब्ल्याङ्केटबाट खुट्टा यसरी बाहिर राख्नुपर्छ। यो यही छ अहिले यो नाङ्गो भएको,
सुन्दै ए उयो रहेछ नि त, यो
त्यो उयो पिल्छी उयोको नङ गएको छ नि
त्यही भनेको
त्यो नङ नभएर क्या।
त। त्यही त भनेको।
अनि अस्ति क्या हो,
छाला छाला मोटो, यो छाला मोटो रहेछ हौ।
यो नङ खान्छ,
यो त प्लास्टर गरेको जस्तो छ।
होइन होइन, यो मोटो छाला रहेछ।
त्यही त नङै छैन,
त्यो छुनै हुँदैन, अब कसरी निकाल्नु निकाल्नु
अनि अस्ति त्यो नङ गएको थियो नि क्या, यही त हो, त्यसले गर्दा भएको खासमा।
अब यो तानिदिनु पक्कै
दुख्यो
होइन कहाँ तान्छ नगर्नु।
होइन, उयो डोरी हौ डोरी,
होइन, डोरी छ यहाँ।
यो दोरी।
ए
डोरी।
त्यो दुख्यो भनेर सोधेको।
अब यो नङ काट्नु यसको जग्गै छैन।
नकाट्नु नकाट्नु बरु भन्नु, आफै नकाट्नु।
यो अलग्गै दुख्छ, यो अलग्गै दुख्छ, बरु यहाँ सिलाएकोमा दुख्दैन हो।
यहाँ छुँदा बिचरा ढुक्कै जाँदो रहेछ।
दुख्दैन।
त्यही त कम्ती तर्सेन।
मालिस गर्दै यसलाई प्रेस नदिनु नि ज्यादा, अन्त यो खुट्टालाई नरम रहेछ, स्टिललाई यसो नलाउनु न, यो खुट्टालाई।
यस्तो हुन्छ र बेसी हिँड्नै सक्छ त, हिँडेँ त है बिहानबाट।
माथिबाट।
त्यसले गर्दा साह्रो दुखेको, भित्र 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 दुख्दै रहेछ। के मजाको देख्दो रहेछ दार्जिलिङ है।
यहाँ घर पनि देख्दैछ।
हजुर।
घर पनि
हलाउनु त, मामाले हात हलाउँदैछु पर।
नहसाइरह।
ऊ सोनामाले हात हलाउँदैछु।
देख्छ घर ऊ, तर अन्दाज चाहिँ हुनु पर्यो नि त हामीलाई।
कहाँनिर चाहिँ होला भन्दा
उयो बिचमा, उयो बिच, यो भानु भवनदेखि चिन्नु हुँदैछ?
भन्नुभयो।
भानु भवनदेखि मुनि टक्कै उयो इडेन देख्दैछ हो, इडेनदेखि मुनि त हो।
ए यतापट्टिको डाँडा।
इडेनको पनि कम्ती देख्दैछ त्यो, के भन्छ, ग्रिन ग्रिन देख्दैछ।
जाडो जाडो पो छ त।
यो फुलको नाम के फुल हो?
त्यो त खै के हो, मैले अस्ति ल्याएर सारेको।
दामी रहेछ।
मैले एउटा फुलेको देखेको छु माथि हो, यहाँ मजाले फुलेको
कहाँ?
त्यो पिङ्क कलरको पनि हुन्छ है यो।
हजुर, धेरै भेराइटी एउटा खालि फुलिरहेछ माथि हो, त्यहाँ पटमा चाहिँ।
मिठो कलर रहेछ हौ।
ए एउटा लैजाऊ न।
फले पनि सकेछ है।
त्यही त, कस्तो दामी। मामा त पर पुग्नु परेछ नि।
ऋषि तिम्रो
कहाँ जानुभएको?
अँ पुरा छ मेरो पनि फुल, बाँड्दै तर अहिले
मेरो पनि नभएको भन्दैछ नि।
रोप्छु म पनि कि भोलि
म त बारीतिरबाट आयो त्यहाँदेखि
कताबाट?
हामी अन्त यताबाट पनि जाने त अब,
लगाउनु बाँडिदिनु।
ए त्यहाँ पुग्दैन।
यता जानु भनेपछि नानाले
नपुग्नु होला, बेसी भयो।
ए भित्रमा चस्मा हेर्छु ल।
यत्रो ठुल्ठुलो बनाउँछु क्या, यो कलर साह्रै राम्रो।
चियामा गोबर पनि हालेछ।
ए यसलाई खान्छ है, मल पो थियो।
त्यो धुपी हो,
हो त
ए यही हो, कहिले बढ्ने?
बढ्छ नि अब, तिमीलाई एकैचोटि हुन्छ के हो त्यो?
यो बढेको चाहिँ तल सर्ट पर्छ तर
पर तल हाम्रोमा चाहिँ छिटो बढिहाल्छ।
ढिलो चाहिँ ढिलै बढ्छ।
सेम है,
ल बाजी
सेम है। ए हुन्छ मामा, धन्यवाद।
ए उयो
हुन्छ
उसको बोरामा मल पनि लान्छ अरे हौ।
ल, मामालाई
तिमीहरूको बोरामा
हो र।
मग गनाउँछ हौ है।
मेरो एक बस्ता बारीभरि रोपेको।
यो चाहिँ लाफाबाट दिएको, यो चाहिँ
धेरै रोप्नु दिवालीमा चल्छ।
पटमा पनि पिउमा हुन्छ।
खै योपालि त ढिलो
चापिराख्नु है, टर्को हुन्छ दबाई भनेर नि।
दबाई त अरे तिम्रो
यो चाहिँ तपाईँको अलिक भिरालोमा हुन्छ क्या।
सुपारी खानुहुन्छ?
होस् हौ भयो।
कान्छो मल कहाँ राख्दैछ हौ?
सुगर
अलिकति
चिन्ना परेको निकाल्ने पनि।
बोटमै पाक्छ, झारेर खानु पनि भ्याउँदैनौँ हामी त।
लु खानु नाना।
नानी
आमामामामा, ए कस्तो राम्रो बोलमा ल्याइदिएछ हेर।
हुन्छ अरे। ल
सोल्टिनीलाई
ल
म्यान गरेर सोल्टीलाई ल।
अर्ग्यानिक।
ल
मेरो भाइ बुहारीको बारीमा यहाँ फलेको।
ल ठिक छ, ओके।
त्यो चाहिँ बढियामा बोजू, बढी बोजू यता आउनुहोस् न।
यता यहाँ सेवारो गरिहाल्नु,
बाजेले उखु पनि ल्याइदिनु भयो।
सेवारो।
त्योहरू
त्यो ठाकुला भन्नु हुँदैन, यता सुब्बाहरू हो,
के अब सुब्बा पनि हामी तामाङहरू अब जस्तो
देवान हौ।
देवान हो, देवान पनि
देवान सुब्बा एउटै
देवान।
सुब्बै हो नि।
सुब्बै हो।
यता गाप्दा पनि हुन्छ, उता राईमा गाप्दा
यता चाहिँ तामाङ हो।
देवानहरू चाहिँ घमण्डी हुन्छ नि।
अन्त यहाँ त नाम्ची
तिन बोरा पो नि,
बिहान
अब के के चाहिँ खानु हुँदैन बारमा,
उखु बोकेर जानु पऱ्यो म त।
आम्माम कति बारे म त आँखाबाट यस्तो हल्ला त अर्को अहिले पो छक्कै खाइदिन्छु मासु,
त्यो त गाडीमा त छिर्दैन,
साह्रै बार्दाखेरि पनि फेरि उस हुन्छ हो।
कस्तो रक्सी
अलिअलि चाहिँ खानै पर्छ क्या।
म त खाइदिन्छु अब मासु, फेरि मासु
त्यति बेला खानु पर्ने मङ्सिरेमा यो
त्यो पुगेर नि
खाइसकेपछि
हामी त सामान छ नि, खानु भ्याउँदैन,
हो त, बानी हुन्छ, नखाएपछि नै बढी सब्जीमा त खाउँदै बानी हुन्छ।
सबै पाइन्छ तर यहाँ टाइम पाइएन।
मैले त खाएन यिनीहरूले
केरा पाउँदैन आएसम्म
फल्छ सबै है।
बेच्नु हुँदैन नि त मामा केराहरू चाहिँ।
अब को के बेच्नु?
त्यो त अन्त ऊ हेर्नु नि, अस्ति जम्मै ऊ पाकेर नङसङ सब गएको नि, त्यसले गर्दा त यस्तो
ढिलो लागेको होला हौ।
होइन हौ, ढिलो लागेको होइन।
अन्त
हेर्न कता खिच्यो,
भिडियो मात्रै बनाएको।
भिडियो मात्रै बनाएको।
हो। आधी बोतल मात्रै लान्छु म ल।
के चाहिँ दिँदैन हामीले, कहाँ दिन्छ हौ म तपाईँलाई?
म होइन, म यहीँबाटै लान्छु, तिमीको लाँदिनँ म।
अँ हुँदैन, अँ कहाँ दिँदैन हामी त, अँ लानु पनि दिँदैन अरूको पनि।
हाफ बोतल मात्रै लान्छु।
हाफ बोतल रम रम।
यहाँको चाहिँ दामी हो नि त फेरि, ओरिजिनल छ नि त यहाँको त।
ए म त रम पो भनेको हाफ बोतल।
ए होइन नि हौ, त्यस्तो त खानु हुँदैन। अहिले छोडिदिएँ, एकदम छोडिदिएको छु।
नाना जग्गा
लु हामी गयो अब चाहिँ।
जग्गा यो दामी लाग्यो है मलाई।
हजुर है,
यहाँको बरु हाम्रो उताभन्दा पनि
लु
त्यही त मलाई पनि।
अझै बेस्ट क्या।
अब हामी फर्केको के
योभन्दा पेपर भयो नि त, पेपर।
हामी फर्केको।
भन्छ यो जग्गा, के भन्ने भाइ यो जग्गाको नाम? सोलुम्बुङबाट हामी फर्केको है। अब हामी
सेलेम्बुङ सेलेम्बुङ।
कहाँ पो जाँदैछौँ माथि?
हामी कहाँ गएको न?
रेलिङ जाँदैछ। अब रेलिङ सुन्ताला।
रेलिङ गएको।
हुनुपर्ने
हजुर ए हुन्छ, त्यही उकालो जाउँ न त रिम्बिक भएर जाउँ।
कैचेले बजार,
यताबाट जान्छ है भाइ, उ त्यो चाहिँ रेलिङ चाहिँ यताबाट जस्तो लाग्छ।
रेलिङ यताबाट होला, तर बाटो खतमै थिएछ।
हो रेलिङ यताबाट जान्छ हो, हामी गएको नि त रेलिङ यताबाट।
कैचेले बजार।
झरेर खिचेको
भएर
तल पौरस पनि देख्दैछ झरेर खिचेको
यो लोधोमा बजार।
उयो हो नि त
गरम फिल भयो हौ यहाँ है।
लोधोमा गरौँ भने यहीँ त खाएको होइन मोमो, यो दोकान सिधा
हो यो त्यसो भए अँ हो त, मोमो यहीँ खाएको।
यहाँ सिधामा खाएको। रोड यत्रै हो।
Lodoma bridge,
Lodoma bridge,
Lodoma bridge.
Lodoma खोला।
भेट्छ नि।
Morning chai, fresh light.
अड्केको हल्का हल्का अलि अड्केको रहेछ है।
यो त अस्तिको पानीले होला है भाइ, त्यो दसैँको अगाडिको थियो नि।
अस्तिको पानी हो यहीँदेखि नि गाडी राख्ने जग्गा।
ए आइपुग्यो है। आमा यो मुनि यसरी खानु
के सफा पानी न।
उयो छ माछा, उयो चारो दिँदा रहेछ कि। यहाँ ब्रिज छ, यो नानी यस्तो भएछ।
बाटोमा walking